नमस्कार, यो हो जनता टेलिभिजन। हामी कर्पोरेट टकमा छौँ। 2046 सालको जनआन्दोलन पश्चात 2047 सालमा नेपाल मसलन्दा तथा शैक्षिक सामग्री उद्योग सङ्घको स्थापना भयो। व्यवसायीको हक हित प्रवर्धन र स्वदेशमै उत्पादित वस्तुहरूको प्रवर्धन गर्नको लागि यो उद्योग स्थापना भएको हो। आजको कर्पोरेट टकमा हामीले यसै विषयलाई सन्दर्भ पारेर हामीले आजको कर्पोरेट टकमा कुराकानी गर्न जाँदैछौँ। यसै सन्दर्भमा आजको कर्पोरेट टकमा हामीसँग नेपाल मसलन्दा तथा शैक्षिक सामग्री उद्योग सङ्घका अध्यक्ष रामेश्वर पराजुली हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत छ यहाँलाई।
हस् हस्।
यो मसलन्दा तथा शैक्षिक सामग्री उद्योग सङ्घ होइन, जुन उद्देश्यले तपाईँहरूले स्थापना गर्नुभयो नि, आजसम्म त्यो उद्देश्य पुरा गर्नुभएको छ?
अहिलेसम्म हामी उद्देश्य प्राप्ति गरेकै छौँ, किनभने आज हामी हिजो कुन अवस्था थियौँ र आज कुन अवस्थामा पुगेका छौँ भन्ने खालको कुरालाई थोरै अलिकति पछाडि फर्केर जानुपर्ने भन्ने म ठान्दछु। किनभने आजभन्दा लगभग 30 वर्ष अगाडि हामीले यही व्यवसायमा हाम्रा व्यवसायिक साथीहरू एकदम नगण्य रूपमा मात्रै हुनुहुन्थ्यो। अधिकांश सामग्रीहरू हामीले इन्डियाबाट र चाइनाबाट आयातित गर्नुपर्ने अवस्था थियो भने अहिले ती सामग्रीहरू हामी यहीँ उत्पादन गर्छौँ र यो सङ्घ 2047 साल भाद्र 27 गते स्थापना भएर आज निरन्तर रूपमा चाहिँ अगाडि बढिराखेको छ र यसले बजारले मागेको माग बमोजिम, आवश्यकता बमोजिम यसले क्रमिक रूपमा आफ्ना गुणस्तरमा पनि सुधार गर्दै बजारको आवश्यकतालाई पूर्ति गर्दै आजसम्म चाहिँ अगाडि बढिराखेको छ र जहाँसम्म लाग्छ यसले गर्नुपर्ने कुराहरू आफ्नो लक्ष्यमा मैले पुगेको महसुस गरेको छु।
यो देशभरका शैक्षिक सामग्रीहरू होइन, विद्यालय स्तरदेखि कलेजसम्मका सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरू, यी सबैमा चाहिने शैक्षिक सामग्रीदेखि कपी, नोटबुक, लेजर लगायतका विषयहरू उत्पादन तपाईँहरूको उद्योग अन्तर्गत पर्छन् होइन?
हजुर।
अब यो उत्पादनको अहिलेको अवस्था के छ?
यो उत्पादनको अवस्था साँच्चै नै भन्नुपर्दाखेरिमा हामी लगभग नेपालको लागि चाहिँ पूर्ण रूपमा आत्मनिर्भर छौँ भन्दाखेरिमा पनि हुन्छ, किनभने हामी त्यो अवस्थामा पुगिसकेका छौँ र आजको विश्व बजारले मागेको, विश्व बजारमा चाहिँ प्रतिस्पर्धी रूपमा चाहिँ जुन बजारमा चलिरहेको सामग्रीहरू छ ती सामग्रीहरू हामी उत्पादन गर्न सक्षम भएका छौँ। आजको लगभग 2-3 वर्ष अगाडिदेखि यहाँ अहिले के भइरहेको छ भने विश्व बजारमा चलेका ठुल्ठुला मिसिनहरू, अटोमेटिक मिसिनहरू पनि नेपालमा आइसकेका छन्। त्यसबाट उत्पादित वस्तुहरू बजारमा आइसकेको हुँदाखेरिमा मलाई लाग्छ अहिलेको बजार प्रतिस्पर्धी बजारको हकमा यो सबै हामीलाई चाहिने आवश्यक वस्तुहरू सबै यो ठाउँमा चाहिँ हामीले पूर्ति गर्न सकेको अवस्था म ठान्दछु।
तपाईँहरूले यो बिचमा कुनै सामग्रीहरू र कच्चा पदार्थदेखि अरू विषयहरू आयात गर्नुपर्ने अवस्था पनि छ नि होइन र?
केही चिजहरू र मेटेरियलहरू
आत्मनिर्भरको कुरा गरिरहँदाखेरि त यी विषयहरू त आयात भइरहेछ।
आयातित वस्तुहरू, खास गरी हाम्रो आयातित भनेको र मेटेरियलकै आयातित अत्यन्त बढी मात्रामा देखिएको छ। यसलाई थोरै यसमा चाहिँ मैले भन्नुपर्दाखेरिमा जस्तै नेपालमा खपत हुने सामग्रीहरूमा कागजजन्य वस्तुहरू, खास गरी हामीहरू चाहिँ बढी कागजजन्य वस्तुहरू उत्पादन गर्ने भएको हुँदाखेरि मैले यसलाई अलिकति बढी फोकस गरेँ र हुन त यसभित्र पर्ने स्टेसनरी सामग्रीहरू पनि लेख्न प्रयोग गरिने सामग्रीहरू पनि डट पेन, पेन्सिल, कलम, इरेजर इत्यादिहरू पनि पर्छन्। त्यो पनि हामीहरू केही सेक्टरभित्र पर्छ र खास गरी हामीहरूले अलि बढी फोकस गर्ने भनेको कागजजन्य वस्तु उत्पादनको हकमा हामीहरूमा चाहिँ आयातित हुने भनेको कच्चा पदार्थै हो, कच्चा कागजै हो। जस्तै कागजको लागि हामीले आयातित गरिने लगभग 45देखि 50 हजार मेट्रिक टन हाम्रो देशमा खपत हुन्छ। त्यो खपत हुने कागजमा हामी जम्मा 200 गएको वर्षको भन्सारमा आएको आँकडा अनुसार 250 मेट्रिक टन मात्रै हामी चाहिँ बाहिरबाट आयात गरेका छौँ, नत्र बाँकी सबै हामी चाहिँ कापी तयार पार्छौँ।
कति हुन्छ उत्पादन चाहिँ?
उत्पादन हामीलाई चाहिने भनेको 45देखि 50 हजार मेट्रिक टन हो, त्यसमध्येको 250 मात्रै बाहिरबाट ल्याउँछौँ, बाँकी सबै हामी उत्पादन गर्छौँ। र मूलत त्यसको लागि चाहिने कच्चा पदार्थ भनेको हाम्रो देशमा चाहिँ जम्मा 4वटा मात्रै मिल छन्, तर अरू मिलहरू थपिने क्रम त जारी नै छ। तर खास गरी अहिले एभरेस्ट पेपर मिल अनि Baba paper mill, Reliance paper mill र एमके पेपर मिल 4वटा मिल मात्रै छन् र अरू केही मिलहरू पनि थपिँदैछन् र अहिले लार्ज स्केलमा पनि आउने तर्खरमा पनि छन्। तर त्यो भोलिको दिनमा अहिले यो गर्भमै रहेको विषय भयो, यसलाई अहिले चाहिँ भनिहाल्न सकिने अवस्था चाहिँ छैन। र अत्याधिक मात्रामा बाहिरबाटै कागज ल्याउनु पर्ने भएको हुँदाखेरिमा हामीहरू र मेटेरियल कच्चा पदार्थमा चाहिँ बाहिरको उसमा निर्भर हुनुपर्ने अवस्था छ।
अब यो सङ्घको कुरा गरौँ अलिकति होइन। तपाईँहरूले स्थापना कालदेखि नै उद्योगिक व्यवसायको संरक्षण सम्वर्धनका कुरा गर्नुभयो, स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने कुरा गर्नुभयो। तपाईँको थाप्लोमा अहिले आइपुगेको छ नेतृत्व होइन, के के गरिरहनु भएको छ त?
हामीले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने क्रममै नै छौँ। हामी यसको लागि नै सकेसम्म हामीले भनिराखेका छौँ, स्वदेशमा उत्पादन भएका वस्तुहरूलाई नै प्रयोग गर्नुहोस् भनेर हामीले अभियानको रूपमा चलाएका छौँ। जस्तै अहिले त हामी बाहिरबाट आउने कपीहरूलाई लगभग हामी पूर्ण रूपमा बन्द गरिसकेको अवस्था छ भनेको हामी आफै उत्पादन गरेका छौँ। त्यो भनेको एक किसिमको पूर्ण आत्मनिर्भर भएको हो। त्यसले गर्दाखेरिमा हामीले हाम्रो सङ्घको तर्फबाट गर्ने कुराहरू स्वदेशी उद्योगलाई प्रोत्साहन गरौँ सकेसम्म। हामी चाहिँ अब सरकारलाई पनि त्यही खालको आह्वान गरिराखेका छौँ र हाम्रो तर्फबाट पनि त्यसरी नै वस्तु उत्पादन गर्ने, बजारको अहिले प्रतिस्पर्धी बजारमा त्यसरी खरो रूपमा उत्रनको लागि पनि सबै साथीहरू अहिले त्यो ढङ्गले लागिराख्नु भएको छ। र अब भोलिका दिनमा पनि आवश्यकता अनुसार अहिले बजार पनि कस्तो खालको भइरहेको छ भने हामीले सरसर्ती हेर्दाखेरिमा बजार अत्यन्त बढी, अहिलेका जनताहरू पनि अलिकति बढी जानकार, अलिकति अवेरनेस भइसकेका छन्।
छन्।
त्यसले गर्दाखेरि हामीहरू हिजोको जस्तो अलिकति छलकपट गरेर अलि कमसल खालका सामग्रीहरू भिडाउँदैमा चाहिँ मान्छेले लिने अवस्था चाहिँ छैन। त्यसमा त अलिकति फिनिस गुडहरूमा चाहिँ मान्छेहरूको ध्यान आकर्षण भएको हुँदाखेरिमा त्यसप्रति पनि हामीहरू आफैभित्र करेक्सन गरेर नजाँदाको अवस्थामा हामी आफै सिद्धिने अवस्था भएको हुँदा हामी त्यसको लागि व्यावसायिक हिसाबमा र हाम्रो सङ्घको तर्फबाट पनि त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी त्यो ढङ्गले लागेका छौँ।
एउटा यो आत्मनिर्भरको पाटो तपाईँले जोड्नुभयो, एकदम सुखद पक्ष हो, यो गर्व गर्नुपर्छ हामी सबैले। तर बजारमा आयातित सामान त पाइन्छन् होइन, अनि बजारमा जाँदाखेरि मान्छेले तुलना गर्छन् क्या, भारतबाट आयातित कपीहरू र स्वदेशमै उत्पादित कपीहरू तुलना गर्दा यहाँको चाहिँ महँगो भयो भनेर बजारमा प्रतिक्रिया सुनिन्छ। के हो यसमा तपाईँहरूको भनाइ के हो?
बजारमा महँगो चाहिँ त्यस्तो चाहिँ महँगो र सस्तो मलाई जहाँसम्म लाग्छ त्यस्तो चाहिँ फरक छैन। किनभने हामीहरूले अहिले इन्डियाबाट आउने कागजमा त्यसमा त्यो हकमा पनि अलिकति थोरै हामीलाई अप्ठ्यारो परेको, व्यवसायमा अप्ठ्यारो परेको कुरा के छ भने अहिले इन्डियामा भनेको ठुलो भोल्युममा उत्पादन हुने वस्तु हो। उनीहरूका बढी ठुलो भोल्युममा उत्पादन हुन्छ, हामी कहाँ चाहिँ सानो सानो भोल्युममा उत्पादन हुने भएको हुँदाखेरिमा ठुलो भोल्युममा उत्पादन हुँदा केही न केही वस्तु सस्तो हुन्छ नै। र अर्को हामीलाई चाहिँ अलिकति अप्ठ्यारो परेको के छ भन्नलाई भने भन्सारको मूल्याङ्कनमा चाहिँ अलिकति भन्सारको मूल्याङ्कन, कपीको मूल्याङ्कन हामीले बढाउनको लागि चाहिँ अनुरोध गरिरहेका छौँ। भन्सारको मूल्याङ्कन भएको हुँदा लगभग कागजको मूल्य र कपीको मूल्य एउटै भएको हुँदाखेरिमा कापी उताबाट आयात गर्दाको अवस्था र यहीँ बनाउँदाको अवस्थामा उहाँबाट ठुलो भोल्युममा उत्पादित भएर यहाँ आउँदाको अवस्थामा कपी केही हदसम्म सस्तो हो कि भन्ने जस्तो लागेको हो, तर त्यस्तो सस्तो चाहिँ होइन।
म तपाईँलाई तपाईँहरूकै सङ्घको गत जेठमा भएको बैठक, पोखरा बैठकबारे अलिकति ध्यान आकर्षण गराउँछु। पोखरा बैठकमा तपाईँहरूले चाहिँ यहाँ उत्पादित सामग्रीहरूको गुणस्तर सुधार, उधारो नियन्त्रण लगायतका बुँदाहरू तपाईँहरूले उठान गर्नुभएको थियो र त्यो निर्णय पनि गर्नुभएको थियो। यो यसरी उठान गर्नुपर्ने विषय किन रह्यो?
यो के छ भने बजार अहिले कस्तो भयो भने अनियन्त्रित अवस्थामा भएको हुँदाखेरिमा यसलाई कन्ट्रोल गर्ने कुनै त्यस्तो खालको मेकानिजम नभएको हुँदाखेरिमा हाम्रो सङ्घकै तर्फबाट आखिरीमा त्यो सङ्घमा कुनै सामान चाहिँ पैसा फँसेको छ भने, उधारो फँसेको छ भने तपाईँ हाम्रै व्यवसाय साथीभित्रकै साथीहरूको पैसा फँसेको हुँदाखेरिमा कमसेकम अब बजारका सबै मान्छे फ्रड छन् भन्ने होइन, केही मान्छे फ्रड मान्छे छन्, तिनीहरूले के गरेका छन् भनेदेखि एउटासँग सामान लिने अनि अर्को एउटालाई पैसा नतिर्ने, उसलाई पैसा नतिर्ने, अर्कोसँग सामान लिने, अनि त्योसँगबाट पनि सामान लिएर बेच्यो, अनि त्योसँग सामान पैसा नतिर्ने, फेरि अर्कोसँगबाट सामान लिने र गर्ने खालको केही मान्छेहरू भएको हुँदाखेरि बजारलाई अलिकति अव्यवस्थित र अमर्यादित बनाइदिएको अवस्थाले गर्दाखेरिमा यस्ता मान्छेलाई कसरी कन्ट्रोल गर्ने त भनेर त्यो विषयमा चाहिँ उधारको लागि हामीले त्यसरी अलिकति कन्ट्रोल गर्न खोजेका हौँ। त्यसको लागि अरू त्यस्तो नराम्रो कुरा केही पनि होइन।
भन्नुहोस्।
त त्यस्ता खालका गलत प्रवृत्तिका मान्छेहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर हाम्रो सङ्घभित्रैबाट चाहिँ गरिएको अभ्यास मात्रै हो। त अरू बाहिर चाहिँ त्यसलाई कसैलाई पनि आक्षेप लगाउने, कसैलाई बिगारी भत्काउने हिसाबले गर्न खोजेका पनि होइन। र अर्को चाहिँ गुणस्तरको जुन कुरा गर्नुभएको छ, गुणस्तर नै भन्नुभयो क्या, गुणस्तरको कुरामा चाहिँ हामी आफू बजारको प्रतिस्पर्धीसँग सबै साथीहरू एकअर्काका प्रतिस्पर्धी हौँ। सबैले गुणस्तरीय सामान उत्पादन गर्न सक्यो भनेदेखि त्यो सामग्री बिक्री हुन्छ, किनभने अहिलेका जनताहरू चाहिँ चेतनशील छन्, अलिक धेरै कुरा बुझिसकेका छन्। हिजो जसरी चाहिँ छलकपट गर्न सकिने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धी सामान उत्पादन गर्न सकियो भनेदेखि हाम्रो सामान राम्रो ढङ्गले चाहिँ बिक्री गर्न सकिन्छ र भोलि हामी बजारमा स्थापित हुन सक्छौँ, नत्र भने स्वाभाविक रूपमा चाहिँ विलय हुनुपर्ने अवस्था आउँछ, हराउनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरिमा हामी त्यो कुरामा पनि अत्यन्त सचेत छौँ।
तपाईँहरूले यो सङ्घीयतामा देश गइसके पछाडि आफूलाई कसरी अगाडि बढाउनु भएको छ?
हामी सङ्घीयतामा देश गइसकेपछि हामीले यो सङ्घलाई पनि राज्यले गरेको संरचना बमोजिमले हामीले यसलाई 7वटा प्रदेशमा विभाजन गरेका छौँ र 7वटा त्यो प्रदेशको साथसाथै हामीले प्रत्येक क्षेत्रलाई विभाजन गरेर प्रत्येक यो हाम्रो 75 जिल्ला 76 जिल्ला नभइकन त्यसलाई चाहिँ हामी कसरी अलिकति के थोरै के छ भन्नलाई भने केही जिल्लालाई क्षेत्रलाई पनि जुन ठाउँमा चाहिँ बढी बढी मात्रामा चाहिँ उद्योगीहरू छन् त्यो ठाउँलाई चाहिँ कभर गरेर एउटा क्षेत्र बनाएका छौँ, अनि प्रदेश बनाएका छौँ, अनि केन्द्र बनाएका छौँ। यो राज्यको संरचना बमोजिम पनि ठ्याक्कै त मिल्ने छैन, तर 7वटा प्रदेश त विभाजन गरेका छौँ। तर जिल्लागत हिसाबमा पनि बनाउँदाखेरिमा चाहिँ सबै जिल्लामा चाहिँ उद्योगीहरू नभएको हुँदाखेरिमा उसले जुन जुन पकेट पकेट एरियामा उद्योगीहरू हुनुहुन्छ त्यो एरियालाई चाहिँ कभर गरेर क्षेत्रीय समिति बनाएका छौँ र प्रत्येक तलको समस्याहरू प्रदेश हुँदै केन्द्रमा आउने गर्छ र त्यसलाई चाहिँ केन्द्रले चाहिँ सम्बोधन गर्ने चाहिँ हामी त्यो अभ्यास गरेका छौँ।
अब यो भनिदिनुहोस् त, माघ 10 गते तपाईँले आफ्नो नेतृत्व सम्हाल्नुभयो, त्यस पछाडि गर्नुभएको कार्य र आगामी दिनमा चाहिँ के कस्ता योजना छन् सङ्घलाई अगाडि बढाउन?
हजुर, यसभन्दा अहिलेसम्म चाहिँ हामीहरूले खास गरी यस सङ्घकै विषयमा अहिले यहाँ भर्खरै यहाँले उठाउनुभयो यो उधारका विषयहरू भयो, गुणस्तरका विषयहरू भयो। अब हामी यो व्यवसायभित्र पनि कति मर्यादित हुने, कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यी विषयमा नै हामी अहिलेसम्म चाहिँ केन्द्रित भयौँ। र साथसाथै हाम्रो सङ्घको पनि एउटा जुन सङ्गठनको विस्तारलाई पनि अलिकति केही काम गर्न बाँकी नै थियो र अझै पनि केही हदसम्म बाँकी नै छ र त्यो सङ्गठन विस्तारका कुराहरू पनि गऱ्यौँ। अहिले ती खालका त्यही चरणमा छ। अबका भोलिका दिनमा चाहिँ हामी यो विषयलाई, यसको विषयको साथसाथै हाम्रो व्यावसायिक विषयहरू, व्यावसायिक मुद्दाहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा यहाँभित्रका पनि केही समस्याहरू छन्। अब जस्तै अहिले व्यावसायिक समस्याहरूकै कुरा गर्दाखेरिमा हाम्रा खास गरी के छ भने अहिले बजारमा क्वालिटीका सामग्रीहरू, र मेटेरियलहरू पाइँदैन भनेको बेलामा सामानहरू उपलब्ध हुन सकेको अवस्था छैन। अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अब यसको लागि हामीले गर्न सकिने कुराहरू के के हो भनेर पनि त्यसको पाटोमा हामी लागिरहेका छौँ। अब हामी कहाँ मूल समस्या भनेको अहिले दक्ष जनशक्ति छैन। दक्ष जनशक्ति नभएकै कारणले गर्दाखेरि अब उता इन्डियाबाट अहिलेसम्म बढी मात्रामा इन्डियाको बिहार क्षेत्रबाट भाइहरूलाई ल्याएर हामीहरूले चाहिँ काम गराइराखेको अवस्था छ। कमसेकम हामीले यहीँका साथी भाइ बहिनीहरूलाई चाहिँ रोजगारको अवसर सिर्जना गर्नको लागि एउटा हामीले पाठ्यक्रम, पाठ्यपुस्तक पनि तयार पारेका छौँ। हामीले अहिले यही मेरो कार्यकालमा नै त्यो तयार भएको छ र त्यसलाई कमसेकम हामीले ती भाइ बहिनीहरूलाई यहीँ तालिम दिएर उनीहरूलाई रोजगारीको सिर्जना गर्न सकियो भनेदेखि एउटा उपलब्धि हुन्छ भन्ने त्यो पनि ठानेका छौँ। र खास गरी हामीहरूलाई अर्को समस्या भनेको पुँजीको अभाव पनि हो। जस्तै अहिले ब्याङ्कबाट लोन लिन लाग्यो, ब्याङ्कको चाहिँ आज एउटा लोन लियो, एउटा ब्याज छ, दुई महिना पछाडि डेढ महिना पछाडि चाहिँ जाँदाखेरिमा त्यही ब्याज बढेर कहाँ पुगिदिइसकेको हुन्छ र आफैले आफै पुँजी पुरै लगानी गरेर गर्न सकिने व्यवसाय भन्ने पनि कमै हुन्छ। त्यसले गर्दाखेरिमा ब्याङ्कको सपोर्टदेखि सरकारको सपोर्ट पनि जरुरी हुन्छ। ती खालका कुराहरू अलिकति समस्याको विषय बनेको छ। ती विषयमा पनि हामीहरू अलिकति कसरी गर्न सकिन्छ, सबै साथीहरूलाई कसरी समेटेर अगाडि लैजान सकिन्छ भन्ने कुरामा पनि लागेका छौँ।
तपाईँहरूको सङ्घ अन्तर्गत 400 बढी उद्योगीहरू आबद्ध हुनुहुन्छ होइन, देशभर 700 भन्दा बढी उद्योगीहरू छन् होइन।
हजुर हजुर,
यी उद्योगीहरूको अब दिगो व्यवस्थापनका कुरा होलान्, त्यो व्यवस्थापनको पाटोमा सङ्घले के गरिरहेछ?
हामीहरूले सबै साथीहरूलाई एक ठाउँमा राखेर, एक ठाउँमा ल्याएर व्यावसायिक अब सबैलाई आफ्नो मर्यादित बन्नुपर्छ, व्यवसाय गर्दाखेरि मर्यादित हिसाबले व्यवसाय गर्नुपर्छ भन्ने कुरामा हामी सबैलाई त्यो ढङ्गको सचेत गराएका छौँ। र भएका साथीहरूको अप्ठ्यारा गाह्रा कुराहरू के छन् ती खालका कुराहरू पनि एउटै बास्केटमा राखेर कसरी समाधान गर्न सकिन्छ भन्ने त्यो अभियानमा पनि लागेका छौँ। क्रमिक रूपमा ती कुराहरू अगाडि बढेका छ।
प्रशिक्षणहरू पनि केही दिनुभएको छ?
प्रशिक्षणहरू पनि हामीहरू व्यावसायिक साथीहरूको लागि चाहिँ हित हुने गरेर प्रशिक्षण, अब जस्तै अहिले ट्याक्स सम्बन्धीका कुराहरू हामीले पटक पटक ट्याक्स सम्बन्धीका कुराहरू गरेका छौँ, केन्द्रले पनि गर्यो र प्रत्येक क्षेत्र क्षेत्रमा पनि हामीले ट्याक्स सम्बन्धीका कुराहरू, खास गरी अहिले बढी चाहिँ समस्याको विषय भने के भने अब ट्याक्स भन्ने बित्तिकै साथीहरू चाहिँ अलिक भाग्ने अवस्था भएको छ। नेपाल सरकारको पनि त्यस्तो खालको अलिकति मैत्रीपूर्ण खालको चाहिँ कार्यक्रम नल्याएको हुँदाखेरिमा साथीहरू अलिकति डराएको अवस्था छ।
के करबाट चाहिँ तपाईँहरू आत्तिनु भएको हो?
करबाट आत्तिएको भन्दा पनि कस्तो भने कर भनेको के हो, यो करले के गर्छ भन्ने कुरो साथीहरूले सबैले चाहिँ राम्रो ढङ्गले चाहिँ बुझि नसकेको अवस्था भएको हुँदा हाम्रो साथीहरूलाई मात्रै नभइकन समग्र नेपालकै अवस्थालाई हेर्दाखेरिमा साना व्यवसायहरूमा चाहिँ कसरी त्यो ट्याक्स भनेको चाहिँ के हो भनेर सरकारले पनि त्यो ढङ्गले बुझाइसकेको अवस्था नभएको होइन। अब ट्याक्स भनेपछि कुन कुन अवस्थामा चाहिँ कुन कुन शीर्षकलाई चाहिँ खर्चमा देखाउन सकिन्छ देखि सकिँदैन इत्यादि कुराहरू सूक्ष्म ढङ्गले चाहिँ सबै साथीहरूले चाहिँ बुझि नसकेको अवस्था भएको हुँदाखेरिमा मलाई लाग्छ राज्यले पनि त्यो विषयमा विभिन्न ठाउँमा चाहिँ ट्याक्स सम्बन्धीका चाहिँ विभिन्न ट्रेनिङहरू दिएर अवेरनेस हुने खालका चाहिँ कार्यक्रम गर्दाको अवस्थामा यो कुनै ठुलो कुरो होइन। तर यहाँ अहिले चाहिँ अलिकति ठुलो कुरो अप्ठ्यारो जस्तो चाहिँ देखिएको मात्रै हो, तर यो केही पनि होइन।
तपाईँले यो रोजगारीको कुरा गर्नुभएको थियो, अहिले कतिलाई रोजगारी दिनुभएको छ तपाईँहरूले?
अहिले हामी हाम्रो सङ्घको हाम्रो व्यावसायिक हिसाबले गर्दाखेरि भन्दाखेरिमा लगभग 20,000 प्लसलाई हामीले चाहिँ रोजगारी दिएको अवस्था छ।
प्रत्यक्ष रूपमा दिनुभएको छ।
प्रत्यक्ष रूपमा चाहिँ 20,000 प्लसलाई नै रोजगारी दिएको अवस्था छ।
जस्तो यहाँले जनशक्ति अभावको कुरा गर्नुभयो नि, मान्छे आकर्षित हुन नसकेको कारण के होला?
मान्छे आकर्षित हुन नसक्नाको कारण पनि एउटा के छ भन्नलाई भने यहाँ एक त यो व्यवसायमा काम गरेका मान्छे, अब हामी कहाँ भएका मान्छेहरू अधिकांश भाइ बहिनीहरू विदेश पलायन भएको अवस्था छ। अलिकति पढिसकेपछि यहाँ बस्दाखेरिमा खै के छ र केही छैन, केही उपलब्धि छैन, त्यसो हुँदाखेरि के बस्ने र भन्ने खालको मान्छेमा त्यो एउटा मानसिकताले गर्दाखेरि पनि अब यहाँ यो त्यो खालको मान्छेहरूलाई आकर्षण गर्न सकिएको अवस्था छैन। मैले एउटा सानो एउटा उदाहरण भन्छु मैले, कस्तो छ भन्नु, कस्तोसम्म हाम्रो समाज अहिले कस्तोसम्म बनिदियो भन्नुलाई भने एउटै घरकै एउटै उदाहरणको कुरा गर्छु मैले। मास्टर डिग्री पास गरेको त्यही विद्यार्थी त्यो घरमा चाहिँ पास हुँदाखेरिमा त्यत्रो धेरै खुसियाली छाइएन, तर त्यही विद्यार्थी कोरिया जानको लागि कोरियन भाषा पास गरेर भिजा लाग्दाखेरिमा त्यो घरमा चाहिँ उल्लासमय वातावरणमा चाहिँ एउटा खुसी मनाइयो है।
हो, यही विषय मैले तपाईँलाई भन्न खोजेको।
त्यसो भएको हुँदाखेरि आज हाम्रो समाज कहाँ छ त, समाजले के गरिरहेको छ, हामीले चाहिँ के सोचिरहेको छ, हाम्रो देशको अवस्था के छ, त्यो बुझ्न नितान्त जरुरी छ। त्यसले गर्दाखेरिमा मलाई लाग्छ हामीले यी भाइ बहिनीहरूलाई कन्भिन्स गरेर त्यो हामीले यहीँ रोक्न सक्दाको अवस्थामा हामीले चाहिँ बाहिरबाट चाहिँ इन्डियाबाट बिहारबाट जति पनि भाइहरू आएर यहाँ काम गरिदिनु भएको छ ती कुराहरूलाई चाहिँ अब यहीँ हाम्रै भाइ बहिनीहरूलाई चाहिँ रोजगारीको सिर्जना गर्न सक्ने अवस्था रहन्थ्यो।
एउटा मैले तपाईँलाई यहाँ जोड्न खोजेँ किनभने प्रत्येक वर्ष 4 लाखभन्दा बढी जनशक्ति बजारमा आउने, ती बाहिर विदेश जान चाहिँ तत्पर देखिने होइन, यहीँ चाहिँ तपाईँहरूको कामप्रति आकर्षण हुन नसकिने क्या, यो विरोधाभास जस्तो देखिन्छ।
हजुर,
तपाईँहरूले नै आकर्षण गराउन नसक्नु भएको कि?
यसको पाटोमा पनि कस्तो छ भने जस्तो अहिले हामीले मैले अहिले भर्खर भने सिटिबिटीबाट हामीले एउटा करिकुलम तयार पारेका छौँ। अहिलेसम्म चाहिँ यो सेक्टरमा आउनको लागि भाइ बहिनीहरूलाई चाहिँ आह्वान गर्ने एउटा हाम्रो कुनै साधन र स्रोत पनि थिएन र अहिले चाहिँ हामी एउटा करिकुलम तयार पारेका छौँ र अब यसैलाई नै टेकेर एउटा आह्वान गर्छौँ हामीहरू र साथीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ यो कामको लागि सबभन्दा पहिला त ट्रेनिङ दिनु पर्यो। अब यतिकै काम गर्छु भनेर मात्र पनि भएन, त्यसमा केही सिप त चाहियो, त्यो सिपको लागि ट्रेनिङ दिनु पर्यो। त्यो ट्रेनिङको लागि चाहिँ सिटिबिटीबाट हामीले करिकुलम तयार पारेका छौँ र अबका दिनहरूमा यसको लागि पनि हामी पहल गर्दैछौँ।
तपाईँहरूले कतिलाई जागिर दिन सक्नुहुन्छ?
हामीले अहिले यो राम्रोसँग चाहिँ हुँदाको अवस्थामा लगभग 30,000 प्लसलाई हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगारी दिन सक्छौँ, चाहिने अवस्थामा चाहिँ छ।
यो तत्काल चाहिने अवस्थामा छ। यो भन्सार महसुलको विषय जुन तपाईँहरूले धेरै अगाडिदेखि उठाउँदै आउनुभएको विषय, अहिले आयातित तपाईँहरूको कच्चा पदार्थ कागज भनौँ न 15% सम्म कर लाग्छ होइन, भन्सार लाग्छ।
हजुर, लाग्छ। हजुर,
तपाईँहरूले 5%मा झार्नुपर्छ भनेर धेरै अगाडिदेखि माग गर्दै आउनु भएको थियो। के भइरहेछ यो विषय?
यो 5%मा झार्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर यो विषयमा चाहिँ सरकारले सुनवाई गरेको छैन र यो 15को 15 नै बसिराखेको छ। 13% भ्याट र 15% भन्सार लागिराखेकै छ र यो भन्सार घटाउँदाको अवस्थामा हुने हामीले चाहेको किनभने अहिले जति पनि इन्डियाबाट आएको कागजहरू छन् कपीको मूल्य चाहिँ इन्डियाबाट आउन सक्ने भएको हुँदाखेरिमा कमसेकम कम मूल्यमा चाहिँ कागज आयो भने हामीले यहीँ उत्पादन गरेको सामग्रीहरू इन्डियाबाट आउने कागजसँग प्रतिस्पर्धा गर्न सक्थ्यौँ कि भन्ने हिसाबले पनि आफ्नो व्यवसाय जोगाउनुको लागि पनि हामीले त्यो खालको चाहिँ पहल गरेका हो।
व्यवसाय जोगाउने नाममा राज्यले ठग्नु त पाइँदैन होइन।
होइन, राज्यलाई ठगेको होइन, हामी चाहिँ काम गर्छौँ, राज्यलाई ट्याक्स तिर्छौँ नि। अहिले चाहिँ व्यवसाय नगरिकन चुप लाएर बस्दाखेरि यही व्यवसाय धराशायी हुँदाखेरिमा त राज्यले त के पाउँछ त फेरि? अहिले त कमसेकम हामीले व्यवसाय गर्दाखेरिमा त राज्यले ट्याक्स त बुझेको छ नि, पाएको छ नि। भोलि चाहिँ यी सबै चाहिँ व्यवसायहरू धराशायी हुँदाको अवस्थामा ती सबै कुरा त सकियो। आखिरीमा त्यो 5% 10%ले चाहिँ राज्यले कति नै ट्याक्स उठ्ने हो त्यहाँबाट। त्यहाँभन्दा बढी त यहाँबाट यो व्यवसाय सञ्चालन गर्दाखेरिमा रोजगारीको अवसर पनि रहन्छ, व्यवसाय पनि राम्रोसँग चल्छ, सबै मान्छेहरू रोजगारी पाउँछन्, देशको विकास त्यहाँ त हुन्छ नि।
अहिले कागज खरिद गर्दा प्रति किलोमा कति कर तिर्नुपर्छ तपाईँहरूले भन्सारलाई?
भन्सारलाई तिर्नुपर्ने कर भनेको त त्यही 15% भए किलोको हिसाबमा आउने भयो। त्यसो हुँदाखेरि त्यसको अहिले बजारको 55देखि 60, 65सम्म चाहिँ बजारको चलेको किलोको हिसाबमा आउँछ। त्यसमा हामीले 15% भन्सार तिर्नु पऱ्यो, 13% भ्याट तिर्नु पऱ्यो।
एउटा मैले तपाईँलाई जोड्न चाहेँ, गत वर्षभन्दा यसपालि चाहिँ यो कागज र कागजजन्य वस्तुहरूको मूल्य चाहिँ लगभग लगभग दोब्बर जति वृद्धि भएको छ क्या। यो किन यस्तो भयो यसपालि चाहिँ?
यो खास गरी हामी चाहिँ सबै कुराहरू इन्डियामा र विदेशमा बाहिरी मुलुकसँग चाहिँ आत्मनिर्भर हुनुपर्ने भएको हुँदाखेरिमा बाहिरको मूल्य बढ्दाको अवस्थामा स्वतः नेपालको मूल्य बढ्छ। हामी कहाँ उत्पादित हुने वस्तु नभएको हुँदाखेरिमा जस्तै बी ग्रेडका सामानहरू जति पनि छन् सबै बाहिरबाट आउँछन्। हामी कहाँ यहाँ भएका चाहिँ जुन मैले यी चारवटा मिल भने ती चारवटा मिलहरू भनेको हामी कहाँ सी ग्रेडका मात्रै मिल हुन्, कागज उत्पादन हुन्छन्। तर हामी कहाँ चाहिँ ए ग्रेड र बी ग्रेडका सामानहरू सबै बाहिरबाट आउनुपर्ने भएको हुँदाखेरिमा अब ती सामग्रीहरूको लागि हामीले बाहिरबाटै ल्याउनु पर्ने, उनीहरूकै आत्मनिर्भर हुनुपर्ने भएको हुँदाखेरि हामीलाई त्यो अप्ठ्यारो परेको हो।
तपाईँहरूले 74 सालमा रजत जयन्ती पनि मनाउनु भयो होइन सङ्घको, जस्तो यो बिचमा आरोह अवरोह कस्ता रहे?
हजुर हजुर हजुर। काम गर्दै जाँदाखेरिमा स्वाभाविक रूपमा चाहिँ अप्ठ्यारो गाह्रो कुरा त हुन्छ नै, तर यसमा अहिले जुटेका साथीहरू जति पनि आउनु भएको छ एकदम क्रिएटिभ साथीहरू हुनुहुन्छ, जुझारु साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई यो सङ्घलाई आजसम्म यहाँ ल्याउनको लागि चाहिँ कुनै अप्ठ्यारो भएको जस्तो मलाई लागेको छैन। साथीहरू एकदमै उत्साहित हुनुहुन्छ। यो व्यवसायलाई अलिकति मर्यादित गराउनुपर्छ, यो सङ्घलाई राम्रोसँग चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यताले साथीहरू लाग्नु भएको छ। र साथै हामीहरू चाहिँ एफएनसिसिआईको चाहिँ 101वटा वस्तुगत सङ्घमध्येको एउटा महत्त्वपूर्ण सङ्घको रूपमा चाहिँ अहिले स्थापित भएको छ र यसमा हामी चाहिँ गर्व गर्छौँ।
यो उद्योगिकको कुरा गर्दाखेरि नेपालमा उद्योग धन्दाहरू जुन सञ्चालन गर्ने क्रममा अहिले जटिलताहरू केही छन् त्यस्ता
उद्योग सञ्चालन गर्नको लागि त अब राज्यले मूलत अब राज्यले गर्नुपर्ने कुराहरूमा नै कतिपय सुरक्षा गरिदिन सक्ने अवस्था देखिएको छैन, सुरक्षा दिन सकेको अवस्था छैन। राज्यकै तर्फबाट गर्नुपर्ने विविध धेरै कामहरू छन्, ती गर्न सकेको अवस्था छैन।
के के छन् भन्नु न कामहरू के?
जस्तै अहिले चाहिँ के अरे विभिन्न उद्योग व्यवसाय सञ्चालन गर्नको लागि बाहिरबाट चाहिँ आह्वान पनि गर्नुभयो, सरकारले आह्वान पनि गरिराखेको अवस्था छ। तर त्यसमा चाहिँ अहिले कुनै पनि बाहिरबाट कुनै पनि लगानीकर्ताहरू भित्र सकेको अवस्था चाहिँ छैन, किनभने सरकारले चाहिँ त्यो खालको एउटा वातावरण बनाइदिन सकेन। अहिले विश्व बजारमा चाहिँ जसरी मान्छेलाई आह्वान गरेर व्यवसायीहरू चाहिँ भित्रिन सकेको अवस्था छ, ती खालका ती नियम सिद्धान्तको कुराहरूलाई पनि टेकेर नेपालले पनि केही कुराहरू अगाडि सारेको भएदेखि ती मलाई जहाँसम्म लाग्छ राम्रै हुने थियो, व्यवसायीहरू आउने थिए, तर त्यो हुन सकेको अवस्था छैन। जस्तै यहाँ सरकार, एउटा सरकार आउँछ, अर्को सरकार आउने बित्तिकै फेरि त्यसलाई चाहिँ चेन्ज फेन्जका कुराहरू आउँछन्।
अहिले त स्थायी सरकार छ नि त,
स्थायी सरकार भए पनि अब स्थायी सरकारको पनि गएको वर्ष गरिएका कुरा र अहिले गरिएका कुराहरूमा पनि कतिपय कुराहरू चाहिँ अब काँटछाँट भएर आइरहेको अवस्था छ। ट्याक्सकै कुराहरूमा पनि कतिपय कुराहरू अप्ठ्यारा कुराहरू छन्। त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई अलिकति सहज हुन सकेको अवस्था चाहिँ छैन। सरकार गाह्रै अवस्था छ, त्यति सहज चाहिँ अवस्था छैन।
भनेको गाह्रो छ अहिले।
यो सबै कुरामा सरकार मूलत सरकार भनेको एउटा गार्जेन हो। गार्जेनले चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुपर्छ, सहजीकरण गरिदिनुपर्छ। सहजीकरण नगर्दाको अवस्थामा भएका कुराहरू हुन्।
एउटा यो आत्मनिर्भर अवस्थामा रहेको उद्योग हामीहरू हौँ भनेर तपाईँले दाबी गरिरहँदाखेरि अर्थतन्त्रमा जुन किसिमको योगदान थियो नि यो क्षेत्रको 14-15% सम्मको योगदान अहिले घटेर 4-5% सीमित बनेको भनेर बाहिर आएको छ।
हजुर,
यस्तो चाहिँ किन भयो होला?
यसो हो, यसमा अब 14बाट चाहिँ 4-5मा झर्नमा अब यही हाम्रो शैक्षिक सामग्रीले मात्रै गरेको योगदानको कुरा रहेन के अरे। यसमा समग्रमा चाहिँ भन्दाखेरिमा अब अलिकति व्यावसायिक हिसाबमा खस्किएको अवस्था, नेपालकै समग्रै व्यवसायले खस्किएको अवस्थाले के कारणले गर्दाखेरि भएको भन्छु म त। व्यवसायकै कारणले मात्रै यो भएको भन्ने कुरा त होइन, त्यो गलत हो भन्ने ठान्दछु मैले त।
भनेको तपाईँहरूको व्यवसायको राम्रै छ।
राम्रै छ, हाम्रो तर्फबाट राज्यलाई गर्नुपर्ने कुरा माइनस छैन, प्लसै छ भन्ने म ठान्दछु। किनभने यहाँ हाम्रो यो व्यवसायमा हिजो साना साना कुटीर उद्योगदेखि लिएर साना उद्योगदेखि लिएर ठुला उद्योगसम्म हुनुहुन्थ्यो भने अहिले ठुला उद्योगहरू नै यो अटोमेटिक मेसिनबाट चाहिँ उत्पादित वस्तुहरू उत्पादन, कागजजन्य वस्तुहरू उत्पादन गर्ने लगभग 3-4वटा मेसिनहरू ऊहरू चाहिँ आइसकेको अवस्था छ नेपालमा र त्यसबाट सामग्री उत्पादन भइसकेको छ, बजारमा आएको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कागजजन्य वस्तुहरू उत्पादनको हकमा यो चाहिँ नियम अलि लाग्दैन भन्ने लाग्छ मलाई।
एउटा तपाईँले भन्नुभयो समस्या छ हामी कहाँ भनेर, जस्तो लगानी मैत्री वातावरण भएन भन्ने कुरा उठान गर्नुभयो, यहाँको सुझाव के रहन्छ? लगानी बढाउन के के गर्नु पर्ला?
लगानी बढाउन त सर्वप्रथम त मूल कुरा यहाँको दक्ष जनशक्तिलाई बाहिर जानबाट रोक्न सक्नु पर्यो। अहिले यहाँ जति पनि भाइ बहिनीहरू अब 12 पास गरिसकेपछि झोला बोकेर चाहिँ कोही अमेरिका, कोही बेलायततिर जान्छन्, कोही कहीँ उतातिर सकिएन भने कहीँ अरबतिर झोला बोकेर जान्छन्, होइन? त्यो अवस्था छ भने तिनलाई एक नम्बरमा तिनलाई कन्ट्रोल गर्न सक्नु पर्यो। यहाँ पनि केही छ है, अवसर छ, यहाँ गर्नुहोस्, तपाईँहरू के चाहिन्छ भनेर उनीहरूसँग राखेर के चाहिन्छ भनेर त्यो खालको वातावरण सिर्जना गराउन सक्नु पर्यो। अर्को कुरा, यहाँ सबैभन्दा ठुलो पुँजीको अभाव छ। सबै कुरा व्यक्तिले आफैले पैसा लगानी गरेर गर्न, उद्योग सञ्चालन गर्न सक्ने अवस्था हुँदैन। त्यसको लागि राज्यले पनि व्यवस्था गरिदिनु पर्यो। भन्नुको मतलब ब्याङ्कले लगानी गर्नको लागि चाहिँ सहजीकरण गरिदिनु पर्यो। ब्याङ्कले लगानी गर्दाखेरि पनि अहिले आज एउटा मूल्य छ, ब्याज दर रेट छ, अर्को दिन जाँदाखेरिमा चाहिँ 1-1.5 महिना पछाडि जाँदाखेरि मूल्य बढेर कहाँ पुगिसकेको हुन्छ। अब एउटा चाहिँ यही वस्तु उत्पादन गर्नको लागि लागत मेरो यति लाग्छ भनेर क्यालकुलेसन गरेको छ, अब 2-4 महिना पछाडि जाँदाखेरि यसको मूल्य माथि नै पुगिसकेको हुन्छ, बजारमा बेच्नको लागि पनि अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। त्यसो हुँदाखेरिमा यी इत्यादि कुराहरू छन्, अप्ठ्यारा कुराहरू धेरै छन्, तर ती कुराहरूलाई चाहिँ सरकारले पनि सहजीकरण गरिदिँदाको अवस्थामा यहाँ उद्योग सञ्चालन गर्न नसकिने चाहिँ होइन।
अब म यो बजेटले गरेको नयाँ व्यवस्थाबारे कुरा गर्छु, जुन तपाईँहरूले केही दिन अगाडि पत्रकार सम्मेलन गरेरै त्यसको स्वागत गर्नुभयो।
हजुर
नेपालमा आयातित पुस्तकहरूमा 10% भन्सार महसुल लगाउने विषय, यसलाई स्वागत गर्नुभयो होइन?
हजुर,
वास्तवमा यसले पार्ने असर के हो?
यो मूलत के हो भने यो मुद्रणका साथीहरूले चाहिँ यसलाई उठान गर्नुभएको विषय हो। खास गरी यसले के गर्यो भन्नलाई भने वर्षौँदेखि उहाँहरूले यो विषयलाई उठान गर्दै आउनुभएको हो। यहाँ मेसिनहरू चाहिँ अरबौँ रुपियाँका मेसिनहरू नेपालमा आएका छन् र किताब जति बाहिर छापिन्छ, यहाँ आउँदाखेरिमा किताब जति बाहिर छापिने भएपछि यहाँ चाहिँ उहाँहरूको काम भन्ने कुरा एकदम नगण्य रूपमा मात्रै काम भयो। मेसिनहरू अरबौँ रुपियाँको मेसिन आउने, किताब जति बाहिर छापिएर आउने, यहाँका मान्छे काम नभएर बेरोजगारी भएर बस्ने। अब त्यसले के गर्ने भयो त भन्दाखेरि मान्छेमा चाहिँ यो देशभित्र चाहिँ अप्ठ्याराको कुरा मात्रै आउने भए, सहजीकरण कहीँ कतै पनि भएन। त्यसले गर्दाखेरि यो मूल्य वृद्धि 10% मूल्य वृद्धिले के कारणले गर्दाखेरिमा अहिले व्यवसाय राम्रोसँग चल्न सक्ने भयो, रोजगारीको सिर्जना हुने भयो, राज्यले पनि राजस्व पनि वृद्धि, राज्यको राजस्व पनि वृद्धि हुने भयो। अब जनताले पनि सहज ढङ्गले चाहिँ अब जस्तै कुनै सामान, कुनै किताबहरू बाहिरबाट आउनुपर्ने किताबहरू मानौँ भनेको समयमा किताब नपाइन सक्छ र बाहिरबाट आउँदाखेरिमा किनेर ल्याउने भनेको डलरमै किनेर ल्याउने हो, स्वाभाविक रूपमा ती किताबहरू महँगो नै हुन्छन् पनि। र त्यही चिज यहाँ उत्पादन गर्दाको अवस्थामा हामीले भनेको समयमा वस्तु पनि प्राप्त गर्न सकिने भयो र राजस्व पनि वृद्धि हुन्छ, रोजगारीको सिर्जना हुन्छ, व्यावसायिकले आफ्नो व्यवसाय राम्रो ढङ्गले चलाउन सक्छन्, जसले गर्दाखेरिमा त्यसको लागि देशको लागि सबै कुरा फाइदै फाइदा मात्रै छ। तर सीमित व्यक्तिहरूको कारणले गर्दाखेरिमा त्यो अहिलेसम्म चाहिँ रोकिएर बसेको थियो। अहिले राज्यले चाहिँ त्यो कुरा सुनाइ गरिदिएको हुँदाखेरिमा राज्यलाई पनि धन्यवाद दिनुपर्छ भन्ने ठान्दछु मैले।
एउटा यो 10% पर्याप्त हो उद्योगीहरूका लागि?
10% पर्याप्त होइन। उहाँले त मुद्रणवालाहरूले त मागिनु भएको त 28% हो।
किन 28%?
उहाँले किन 28% भन्दाखेरिमा 13% भ्याट र उहाँले अहिले चाहिँ यहाँ नेपालमा उत्पादन कुनै पनि सामग्री उत्पादन गर्दाखेरिमा 13 कागज ल्याउँदाखेरिमा 15% र 13% भ्याट गर्दाखेरि 28% जुन हुन्थ्यो त्यो चाहिँ त्यो नै भ्याट के अरे लगाइनुपर्छ भन्ने उहाँहरूको माग हो। तर अहिले कमसेकम यति भए पनि सुनाइ हुँदाखेरिमा ठुलै राहत भएको महसुस भएको छ।
यो विषयलाई एउटा बाहिर युनेस्को निर्णय विपरीतको काम भयो भनेर पनि भनिएको छ नि,
युनेस्को निर्णय विपरीत भएको हो भन्ने खालको कुरा यसलाई अलिकति त्यो आफ्नै ढङ्गले साथीहरूले जसलाई त्यो सरोकारका विषय सरोकार भएका साथीहरू हुन्छ उहाँहरूले आफ्नै ढङ्गले विश्लेषण गर्नुभएको हो। तर जहाँसम्म लाग्छ यसले चाहिँ यो युनेस्को उसलाई मूल्य र मान्यतालाई चाहिँ कुनै खालको चाहिँ असर गर्छ भन्ने मलाई लाग्दैन।
भनेको त्यस्तो होइन।
त्यस्तो होइन,
यो के भ्रम हो?
लगभग केही हदसम्म चाहिँ उहाँहरूले चाहिँ केही कुराहरूलाई तोडमोतोड गरेर भ्रम चाहिँ छर्ने काम भएको छ। किन भन्दा आफ्नो अनुकूलको चाहिँ व्याख्या गरेर अनि यो भन्सार दर रेट नलगाउने हिसाबमा चाहिँ उहाँले त्यो गर्नुभएको। तर अहिले यो लगाइसकेपछि उहाँहरू पनि अहिले साइडमा हुनुहुन्छ।
भनेको सरकारले स्वागतयोग्य काम गर्यो।
काम गर्यो, एकदम स्वागत काम गर्यो। अब यो भित्र यसको चाहिँ प्रभाव केही समयपछि प्रभाव देखिन्छ, देखिसकेपछि ए राज्यले पनि यो चाहिँ सही रहेछ है, यसमा अझै बढाउनुपर्छ भन्ने किसिमको कुरा राज्यले पनि महसुस गर्छ भन्ने म ठान्दछु।
एउटा भनिन्छ नि यो नेपालमा चाहिँ छपाई गुणस्तरीय हुँदैन भनेर बाहिर हल्ला गरिन्छ, त्यस्तो हो र?
त्यो चाहिँ एउटा भ्रम हो भन्ने लाग्छ मलाई। किनभने यहाँ नेपालमा इन्टरनेसनल लेभलमा भएका जति पनि मिसिनहरू छन् त्यो लेभलका मिसिनहरू यहाँ नेपालमा आइसकेका छन्। त्यो खालको काम पनि भएको छ। कतिपय साथीहरूले यहाँबाट सामग्री उत्पादन के अरे किताब प्रिन्ट गरेर चाहिँ बाहिर पठाउनु भएको अवस्था पनि छ। केही साथीहरूले त्यो खालको काम पनि गर्नुहुन्छ होइन भनी हामी कहाँ चाहिँ त्यो खालको लेभल छैन भनेर भन्न मिल्छ भन्ने मलाई लाग्दैन। तर यो पाटो चाहिँ मुद्रणसँग बढी रिलेटेड भएको हुँदाखेरिमा यस विषयमा मैले धेरै कुरा भन्न जरुरी म ठान्दिनँ।
होइन, तपाईँ पनि यो क्षेत्रको जानाकार हुनाले मैले विषय सोधेको र तपाईँहरू 6वटा संस्था मिलेर यसको संयुक्त रूपमा पत्रकार सम्मेलन गरी स्वागत गर्नुभएको विषय हुनाले मैले यो जोडेको हो।
हजुर,
जस्तो 10% भन्सार महसुलकै कुरो अलिकति जोड्न चाहेँ मैले तपाईँलाई अझै पनि। यो महसुलले गर्दा उपभोक्तालाई असर गर्छ कि गर्दैन?
उपभोक्तालाई केही पनि असर गर्छ भन्ने मलाई लाग्दैन। किन गर्दैन भने जस्तै अहिले कागज यो कतिपय योहरू कागजजन्य वस्तुहरू छन्, कागजमा लागेको यहीँ उत्पादित भएका वस्तुहरू बाहिरबाट आउने कागजहरू जति पनि ती कागजहरू ए ग्रेड बी ग्रेडका कागज पनि यहाँ आउँछन्। बाहिर पाइने कागज यहाँ पनि पाइन्छ र त्यही कागजहरू यहाँ ल्याएर यहीँ बनाउने भएको हुँदाखेरिमा जहाँसम्म लाग्छ मलाई त्यसले चाहिँ कुनै फरक पार्छ भन्ने लाग्दैन। किन भन्दा बाहिरबाट ल्याउँदाखेरिमा त्यही चिज डलरमा ल्याउनु पर्ने हुन्छ, भनेको किताब डलरमा आउँछ, आउँदाखेरि कागज पनि डलरमै आउँछ, आउन त नआउने होइन, तर चाहिँ त्यसलाई केजीको हिसाबमा आउँछ भने किताब त केजीको हिसाबमा आउँदैन। उहाँहरूले चाहिँ त्यसलाई छुट्टै खालको रेट राखेर ल्याउनुहुन्छ भने अब कागज आउँदाखेरिमा त्यसको चाहिँ रेट केजीको हिसाबमा आउँदाखेरिमा यहीँ भोलुममा किन्न सक्नुहुन्छ, किनेर चाहिँ बजारमा चाहिँ सप्लाई गर्दाखेरिमा जहाँसम्म लाग्छ त्यसले खासै फरक पार्दैन, त्यत्रो महँगो पनि हुने होइन। र त्यसको मूल प्रभाव भनेको त त्यो केही हदसम्म चाहिँ त्यो त्यसमा फरक परेछ भने पनि मैले देखेको त के हो भने कमसेकम अधिकांश उहाँहरूले व्यवसायहरूले चाहिँ काम पाउनुभयो, रोजगार सिर्जना भयो, त्यो नै महत्त्वपूर्ण हो भन्ने ठान्दछु मैले त।
यसले रोजगारी बढी सिर्जना गर्छ।
बढी सिर्जना गर्दछ।
एउटा माग आपूर्तिको विषयमा पनि सन्तुलन कायम गर्ने भनेर तपाईँहरूले राख्नुभएको थियो विषय, होइन? कसरी रहेछ यो?
बजारले माग्यो भनौँ कुनै स्कुलको किताब 10,000 पिस 10,000 थान माग्यो भनी बाहिरबाट ल्याउँदाखेरिमा अब हाम्रो यहाँको अवस्था यही हो, अर्कोसँग चाहिँ परनिर्भर हुनुपर्ने भएको हुँदाखेरिमा आउँदाखेरि कहिले अब योभन्दा गएका वर्षहरूमा हाम्रो नाकाबन्दीका कुराहरू आए, कहिले कुनै दुर्घटना होला, कहिले के होला, ती खालका समस्याहरू आउन सक्छन्। तर यहाँ आफ्नै स्वदेशमा भएपछि त ती वस्तुहरू आफै उत्पादन गर्न सकिने भयो र भनेको समयमा सामान डेलिभरी गर्न सकिने भयो, भनेका गुणस्तरका सामानहरू दिन सकिने भयो। त्यसले गर्दाखेरि त्यो समस्या यहीँ हुँदाखेरि पनि ती खालका समस्याहरू आउन सक्दैन।
तपाईँ एउटा उद्योगी हुनुहुन्छ होइन, उद्योगीको नाताले मैले प्रश्न गरेँ, नेपालमा जुन युवाहरूले आफ्नो भविष्य छ भनेर भन्ने दिन कहिलेसम्म आउला?
यो भविष्य हाम्रो नेपालमा भविष्य छ भन्ने दिन चाहिँ आउँछ आउनलाई, तर यसको लागि राज्यले अलिकति केही चाहिँ कमिटमेन्ट गर्न सक्नु पर्यो। यी कमसेकम मैले यी युवाहरूलाई मैले यहीँ राख्नुपर्छ, यहीँ रोजगारी सिर्जना यहीँ गर्नुपर्छ। अहिले चाहिँ जसरी रेमिटेन्सबाट चाहिँ राज्य जुन धानिएको छ, रेमिटेन्समा राज्य जुन जसरी चाहिँ रमाइराखेको छ, त्यो भनेको त्यो गलत हो, त्यो गलत बाटो हिँडिराखेको छ राज्य, त्यो होइन। तर बरु के गर्न सकिन्छ, बरु एउटा काम गरौँ तर एकदम जेन्युन काम गरौँ, त्यो काम गरेर रोजगारीको सिर्जना हुने खालको मात्रै काम गरौँ। धेरै काम गरेर धेरै देखाउनु जरुरी छैन, तर एउटै काम गरौँ, महत्त्वपूर्ण काम गरौँ। हामीहरूकै साथीहरूले पनि केही हदसम्म चाहिँ लाग्नु भएको छ। अब सबै कुरा राज्यलाई मात्रै ताकेर हुने कुरा पनि होइन र मलाई जहाँसम्म लाग्छ केही समय पछाडि हामी व्यावसायिकै साथीहरूको बिचबाट एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ अगाडि सारिराखेका छ।
के हो त्यो?
त्यो विषयमा यो पेपरसँगै सम्बन्धित कुरा हो र जहाँसम्म लाग्छ त्यसले मूर्त रूप पायो भनेदेखि भोलिका दिनमा राज्यले यो गर्दाखेरि पनि अत्यन्त ठिक छ है, यो बाटो चाहिँ हिँड्नुपर्छ भनेर अरू उद्योगी व्यवसायीहरूलाई पनि पछ्याउँछन् भन्ने एउटा नमुनाको रूपमा चाहिँ हामी एउटा व्यवसाय गर्न खोजिराखेका छौँ। तर त्यो विषयलाई चाहिँ मैले अहिले सबै कुरा पर्दाफास गर्न अहिले मैले मिल्दैन र त्यो समय आएपछि यहाँलाई चाहिँ सबै म जानकारी गराउँछु।
कहिलेसम्म हुन्छ?
र अहिले चाहिँ हामी त्यो बाटोमा पनि लागेका छौँ। हामी के पनि भन्छौँ भने राज्यलाई मात्रै मुख ताकेर होइन, हामी पनि केही गरौँ है, हामी पनि मिल्यौँ भनेदेखि गर्न सकिन्छ भन्ने एउटा म्यासेज चाहिँ हामी दिन खोजेका छौँ।
जस्तो सरकारले समृद्धिको लक्ष्य लिएको छ होइन, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ यसमा?
हजुर, समृद्धिको लक्ष्य लिएको छ, हामी त्यही बाटोमै लागेका छौँ। सरकारले जे भनेको छ त्यसैको बाटोमा लागेका छौँ। तर सरकारले समृद्धि समृद्धि भनेर मात्रै समृद्धि आउने होइन, समृद्धि ल्याउनुको लागि पनि राज्यले गर्नुपर्ने कुराहरू चाहिँ गरिदिनु पर्यो। राज्यको तर्फबाट चाहिँ गर्नुपर्ने कुरा नगर्ने अनि समृद्धि मात्रै ताकेर चाहिँ त समृद्धि त्यसै आउने त होइन। कुनै चिज त्यस्तै वस्तु त्यसै आएर टक्क आउँदैमा ल समृद्धि आयो भन्ने चिज त होइन। के हुनु पर्यो भन्दा कमसेकम ती सबैलाई रोजगारीको व्यवस्था हुनु पर्यो, उद्योग व्यवसाय राम्रोसँग सञ्चालन हुनु पर्यो, सबै चाहिँ सुखी शान्ति हुनु पर्यो, बल्ल चाहिँ समृद्धि हुन्छ।
तपाईँहरूको यो व्यवसाय पनि प्रतिस्पर्धी बनाउन राज्य नै लाग्नुपर्छ।
केही हदसम्म राज्य पनि लाग्नुपर्छ।
जस्तो यो नीति नियमहरू अहिले पछिल्लो समय त यो लगानी सम्मेलनपछि सुधार भएर आयो, अहिले त अब व्यावसायिक वातावरण बनेको छ भनेर धेरैको मुखबाट सुनिन्छ नि।
राज्य त्यही भएको कारणले गर्दा हाम्रो त मलाई जहाँसम्म लाग्छ पेपरको सेक्टरमा चाहिँ अहिले दुई तिनवटा तिन चारवटा चाहिँ मिसिनहरू, ठुल्ठुला मिसिनहरू अहिले साथीहरूले ल्याउनु भएको छ, अरबौँ रुपियाँ लगानी गर्नुभएको छ। त्यसैको कारण पनि हो एक त। अब त्यसरी नै यही क्रम सरकारले मैले गर्नुपर्ने कुराहरू के छन् भनेर राम्रोसँग बुझेर अगाडि बढ्दाको अवस्थामा यो क्रम चाहिँ अगाडि बढ्छ, यसले केही चाहिँ सार्थकता पाउँछ।
नीतिगत सुधार भए महसुस भएको छ,
केही हदसम्म चाहिँ भएको छ, तर यसमा गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, बाँकी छन्,
अझै बाँकी छ, सरकारले अझै गरिदिनु पर्छ।
गर्नुपर्ने कुराहरू छन्। जस्तै अहिले मूलत अहिले यहाँ यो मैले पटक पटक भन्ने गरेको छु, यो दक्ष जनशक्ति र ब्याङ्कको चाहिँ लगानी, ब्याङ्कले लगानी गर्ने कुरामा चाहिँ ग्यारेन्टी हुनुपर्छ।
त्यसो भयो भने धेरै
त्यो भयो भने धेरै कुराहरू चाहिँ धेरै हदसम्म सकारात्मक हुन्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल, यहाँले यति समय चाहिँ बोल्ने मेरो भन्ने कुरा चाहिँ मनमा लागेका कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। हस्, नमस्कार।
दर्शकबिन, आजको कार्यक्रम कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।